आज हामीले नेपालका क्रिकेट स्टार, जो नेपाली क्रिकेट भन्ने बित्तिकै संदीप लामिछाने भनेर विश्वले चिन्ने गर्छ, त्यस्ता होनहार व्यक्तिको पछिल्लो समयमा व्यक्त गरेका केही व्यक्तिगत कुरा, उनले लेखेका केही स्ट्याटसको विषयमा यहाँ छलफल गर्ने प्रयास गरेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर अनि सब्सक्राइब नगरेका साथीहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। हालै नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा चर्चित लेग स्पिनर संदीप लामिछानेले आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत एक गहिरो र भावुक सन्देश लेखेका छन्। व्यक्तिगत जीवनका कठिन क्षण, सामाजिक दूरी, आलोचनाहरू र आत्मसङ्घर्षका बीच उनले व्यक्त गरेको शब्दहरूले हजारौं नेपालीको मन छोएको छ। उनले यो एउटा स्ट्याटस मात्र होइन, एक भावनात्मक स्वीकारोक्ति पनि गरेको हामीले बुझ्न सक्छौँ। सन्दीपले लेखेका शब्दहरू आत्मदर्शन, भोगाई, पीडा र पुनरुत्थानको कथन जस्तै छन्। उनले लेखेका छन्, म जुन तरिकाले टुटे कसैले खासै महसुस गरेन। त्यो एउटै कारणले होइन, सबै कुराले थियो र एकैचोटि। यो लाइनले उनको गहिरो मनोदशा र सामाजिक नजर अन्दाजप्रति सङ्केत गर्दछ। उनको करियर सफलताले भरिएको छ। आइपिएलदेखि बिग ब्याससम्म नेपालकै पहिलो विश्वस्तरीय क्रिकेटर बन्ने यात्रा सजिलो पक्कै थिएन, तर पछिल्ला केही वर्षहरूमा व्यक्तिगत कानुनी चुनौती, प्रतिबन्ध, सामाजिक टिप्पणी र आलोचनाले उनलाई गम्भीर मानसिक अवस्थाबाट गुज्रिन बाध्य बनाएको छ। उनले यो पनि लेखेका छन्, मैले प्रत्येक चोट महसुस गरेँ, मेरो मौनतामा, मेरो मुस्कानभित्र लुकेको पीडामा। म फर्किएको छु भन्ने प्रमाण दिन त होइन, म फर्किएको छु किनभने मैले आफैलाई कहिल्यै छाडिनँ। म अझै यहाँ छु, अझै उभिएको छु, केवल आफैको लागि होइन, मेरो जनताको लागि, मेरो राष्ट्रको लागि। निष्कर्षमा हामीले के भन्न सक्छौँ भने उनले लेखेका यी लाइनहरूले केवल उनको खेलप्रतिको प्रतिबद्धता, देशप्रतिको समर्पण, सकारात्मक ऊर्जासहित उभिन सफल भएको सन्देश, राष्ट्रप्रेम र समर्पणको सङ्केत दर्शाउन खोजेका छन्। अन्त्यतिर राष्ट्र र जनताको लागि आफू अझै उभिरहेको स्पष्ट सङ्केत समेत उनले गरेका छन्। तपाईँ टुट्न सक्नुहुन्छ, तर अझै पनि उठ्न सक्नुहुन्छ, सायद अलिकति चुपचाप तर धेरै बलियो भएर। यस्तो सामाजिक सञ्जालमा उनको स्ट्याटस आइसकेपछि हजारौँ प्रतिक्रियाहरू आइरहेका छन्। धेरैले उनलाई असली योद्धा, नेपालको गौरव, सन्दीपले आफ्नो शब्दको माध्यमबाट त्यसभित्रको पीडा पोखेको भन्दै सहानुभूति, साथ र प्रेरणा उनका समर्थकहरूले उनलाई दिइरहेका छन्। र यसमा अर्को कुरा पनि हामीले जोड्न सक्छौँ। योभन्दा पहिला संदीप लामिछानेले एउटा स्ट्याटस लेखेका थिए, जुन भावुक स्ट्याटस सन्देश मार्फत क्रिकेट सङ्घसँगको केन्द्रीय अनुबन्ध सेन्ट्रल कन्ट्र्याक्ट यसपालि नवीकरण नगर्ने निर्णय लिएको बताएका थिए। उनले यस निर्णयलाई आफ्नो व्यक्तिगत तथा व्यावसायिक विकासको एक हिस्सा भन्दै नेपाल क्रिकेटप्रति आफ्नो प्रतिबद्धता यथावत रहने कुरा स्पष्ट समेत पारेका थिए। सन्दीपले सामाजिक सञ्जाल मार्फत लेखेका यी कुराहरूले तपाईँको मनमा के कस्तो खालको भावनाहरू उत्पन्न गरेको छ? कृपया हाम्रो कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।